यस्तो प्रकारको यहाँ गणेश हेम भएको जुत्ताहरू पनि राम्रो प्रकारको यो लेडिज जुत्ताहरू पनि बन्छ। सम्भावना यहाँ छ के, यहाँ छ होइन।
ए, सम्भावना चाहिँ यहाँ छ।
तपाईँले सोच्नुभयो भने, तपाईँले गर्न सक्ने चाहना राख्नुभयो भने के गर्न सकिँदैन र? मैले र काँचो धागोको पनि बनाएको छु।
चाहना हुनु पर्यो।
ल, यो काँचो धागोको कार्पेट होइन, यो काँचो धागोको कार्पेट।
ए, यो चाहिँ काँचो धागोको।
यतापट्टि यो चाहिँ हाम्रो सर्ट। अब यो नेपालको लागि, नेपालका पसलहरूको लागि जसले यहाँबाट होलसेल लिन चाहन्छन् उनीहरूलाई पनि राम्रो किसिमको फाइदा हुने गरी होइन।
हजुर,
यहाँ टोटल सबै गरेर 55 जना जति
55 जनालाई रोजगारी पनि दिनुभएको छ। यो चाहिँ सिलाइ बुनाइको दिदीबहिनीहरूले मजाले काम गर्नुहुन्छ होइन?
आफ्नो डिजाइन बनाउनु।
हजुर।
अब यस्तो प्रकारको कोट, यो गाँजाको कोट होइन। अनि त्यस्तै गरेर अल्लोको कोटहरू पनि छ है, यता अल्लोको कोटहरू पनि छ। अल्लो र गाँजामा काम गरिराखेको भएर हामीले यसमा कुनै पनि न विदेशी जमिन छ, न विदेशी कच्चा पदार्थ छ, न काम गर्ने पनि विदेशी एकजना छैन।
यो पूर्णतया नेपाली उत्पादन।
खैरेको ह्याटदेखि लिएर नेपालीहरूको ह्याटदेखि लिएर अनि नेपाली टोपीदेखि लिएर सबै कुरो। अब यो टोपी पनि गाँजाकै हो होइन। यो टोपीहरू कुनै जर्मनीको, यतापट्टि जर्मनीको छ, यतापट्टि पोर्चुगलको छ, यहाँ न्युजिल्यान्डमा जाने सामानहरू छ होइन। अब यसरी खाना खाना होइन।
यो चाहिँ के हो गणेश सर?
यो अल्लोको धागो हो।
यो अल्लोको धागो यो कहाँबाट आएको यो?
यो चाहिँ हो, यो चाहिँ गोर्खाबाट आएको। जस्तो डिजाइनको भन्यो त्यस्तो, जस्तो मोडलको भन्यो त्यस्तो बनाउने क्यापासिटी हामीसँग छ क्या। अब क्षमता राख्दछौँ हामीले। अब हाम्रो जायजेथा गाउँमा हुन्छ, त्यो गाउँको धितो राखेर बैङ्कले पैसा दिँदैन, हुने खानेलाई मात्र पैसा दिने अवस्था देखिन्छ।
यति बेला म आइपुगेको छु गणेश हेममा। यो चाहिँ बुढा नीलकण्ठमा रहेको छ र गणेश हेमले विशेष गरी अल्लोबाट बनेको, अझ गाँजाबाट बनेको भनौँ, यस्ता राम्रा कपडाहरू चाहिँ नेपाली बजारमा मात्रै होइन विश्व बजारमा नै पुर्याइराखेको छ। र उहाँहरूको आज म फ्याक्ट्री एक हिसाबले भन्नेदेखि यति धेरै उत्पादन, यति धेरै रोजगारी, यस्तो राम्रो राम्रो कपडाहरू बनिराखेको छ, त्यो पनि नेपाली उत्पादन हो। यो नेपाली रेसाहरूबाट धागो बनाइन्छ, धागोबाट कपडा, र त्यो कपडा आज धेरै देशहरूमा जाने गरेको छ। हामी विदेशबाट सामान आयात मात्रै होइन, निर्यात पनि गर्ने गर्दछौँ भन्ने एउटा राम्रो उदाहरण र नेपालमा पनि यस्तो राम्रो व्यवसाय चलेको छ भन्ने चाहिँ आज तपाईँले यो भिडियोमा देख्नुहुनेछ। र गणेश एडीले यसलाई सञ्चालन गर्नुभएको छ। सानो 2-4 रुपियाँ 2-4 मिटर कपडाबाट सुरु गर्नुभएको व्यवसाय आज कहाँ पुगेको छ यो भिडियो मार्फत हामी तपाईँलाई देखाउनेछौँ। यति बेला हामीसँग यसका सञ्चालक गणेश एडी सर हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार।
नमस्ते सर, एकदम धेरै धेरै धन्यवाद सबैले। यो के सम्भव छैन होइन, जङ्गलको हरेक वस्तुमा हरेक किसिमले धन लुकेको हुन्छ, त्यो मध्ये गाँजा र अल्लोमा पनि धन लुकिएको छ। त्यसको डाँठमा छ नि यति धेरै धन छ कि त्यो धन तपाईँले उठाउन सक्नुहुन्न।
हजुर, पैसा छ।
यहाँ हेर्नुहुन्छ, त्यही डाँठबाट मैले चाहिँ यो धन बनाएको छु।
यहीँबाट हामी। हजुर।
र अब यो विभिन्न किसिमको धनहरू छन् होइन। कसैलाई कुनै प्रकारको धन मन पर्ला, कसैलाई कुनै प्रकारको धन मन पर्ला। र हामीले पनि
अब यताबाट यता चाहिँ जान्छौँ। अहिले हामी यहाँ उहाँहरूको काम भइरहेको छ भट्टाभट होइन। यहाँ चाहिँ खास के के हुने गर्दछ, यो के के को कपडाहरू हो, के को रेसाहरू हो, त्यसबाट जाउँ। कुराकानीको थाल्ने यहीँबाट गरौँ। यी कपडाहरू के का हुन्, कस्तो कपडा हो?
यो सबै गाँजा र अल्लोका कपडाहरू छन्, कुनै गाँजाका छन्, कुनै अल्लाका छन्। यी प्राकृतिक रेसाहरू हुन्। यो प्राकृतिक रेसा भनेको हरेक एउटा बिरुवामा रेसा हुन्छ, उम्रिसकेपछि रेसा हुन्छ। तर कुन रेसा मान्छेलाई काम लाग्छ, कुन रेसा काम लाग्दैन भन्ने कुरो हो।
यो के को रेसाको हो? यो भनौँ न ल, गाँजाको रेसाको।
यो गाँजाको रेसाको, यो चाहिँ कपडाहरू बनाएको हो हामीले।
यो पूर्णतया नेपाली उत्पादन,
यसमा कुनै पनि न विदेशी जमिन छ, न विदेशी कच्चा पदार्थ छ, न काम गर्ने पनि विदेशी एकजना छैन। र पूर्ण रूपमा 100% नेपाली भनेकै यही हो।
पूर्ण रूपमा नेपाली उत्पादन। के के बनाउनुहुन्छ अहिले चाहिँ तपाईँहरूले खास गरी?
अब हामीले साधु महन्तदेखि लिएर सबै जनताहरूलाई, बच्चादेखि लिएर बुढोसम्मलाई र अनि धर्म कर्म गर्नेदेखि लिएर खेल खेलाडीहरूलाई सबैलाई हामीले राम्रा राम्रा प्रकारका कपडाहरू उत्पादन गर्दछौँ र त्यो पनि हाई क्वान्टिटीमा हामीले उत्पादन गर्दछौँ।
यी त थान कपडा भयो।
र साथसाथै हामीले प्रवर्धन गरेको, अनुसन्धान गरेको एउटा टेक्नोलोजीबाट त्यो टेक्नोलोजी पनि हामी एकल महिला अनि शिशु स्याहार केन्द्रहरू यस्ता संरक्षण गर्नको लागि उनीहरूलाई एउटा बिजनेस दिएर र काम गरिरहेको छौँ।
गरिरहनु भएको छ। यहाँ चाहिँ के भइरहेछ? यहाँ नाप्ने काट्ने, यहाँ कटिङ हो यहाँ?
अब यहाँ काट्ने कुरो भइरहेछ, यहाँ बेसरी राम्रो कटिङ भइरहेछ।
हजुर हजुर
अनि यो कटिङ अब हामीले यो देखिराख्नु भएको छ।
हजुर
हाम्रो मास्टरजी खगेन्द्र सर हुनुहुन्छ, उहाँ चाहिँ सुर्खेतको मान्छे हो।
आहा
उहाँ 20 वर्षदेखि लगातार रूपमा काम गरिराख्नु भएको छ हाम्रो फ्याक्ट्रीमा।
हजुर। यो अहिले के को लागि कटिङ हुँदैछ सर?
यो के को लागि हुँदैछ मास्टरजी?
यो हाम्रो लङ कोटको लागि।
लङ कोटको लागि।
लङ कोटको लागि कटिङ हुँदैछ। अब
तपाईँले लगाइरहनु भएको कोट पनि गाँजाकै कपडाबाट?
गाँजाकै कोट हो, गाँजाकै कोट हो अनि बनेको।
गाँजाकै कपडाबाट बनेको कोट हो।
अब यो विभिन्न तरिकाको बनाएका छौँ हामीले
यस्तो राम्रो कपडा चाहिँ हाम्रो नेपालमा पनि बन्दो रहेछ है, धेरैलाई त थाहा छैन होला।
धेरै। यहाँ त एक एक गरेर नापेर पनि आफ्नो डिजाइनको यहाँ रसिद काटेर नापेर पनि हाम्रो आफ्नो डिजाइनको अर्डर अनुसार बनाइदिन्छौँ क्या।
हजुर, वाह,
प्रत्येक एक पिस एक नागरिकलाई पनि खेर नजाओस्, दौरा सुरुवाल कुर्ता सुरुवाल आफ्नो इच्छा अनुसारको आफ्नो डिजाइन अनुसारको उत्पादन गर्न सकुन् भन्ने उद्देश्यले हामीले गरेका छौँ।
आहा।
यो सबै
हजुर दर्शकहरू, हामी गणेश हेममा छौँ र देख्नुहुन्छ तपाईँले एकदम काम भइरहेको छ। यो यहाँ पनि त्यही काम भइरहेको छ होइन त?
यहाँ अब कोही खैरेको ह्याटदेखि लिएर नेपालीहरूको ह्याटदेखि लिएर अनि नेपाली टोपीदेखि लिएर सबै कुरो। अब यो टोपी पनि गाँजाकै हो होइन। यो टोपीहरू यस्ता उत्पादन गरिरहेका छौँ। अब विभिन्न किसिमको रोल छ।
यो जस्तो यो कटिङको अलिकति कुरा गर्न मन लाग्यो मलाई। यो त यति धेरै लेयरमा काटिँदो रहेछ, धेरैवटाको लागि होला होइन?
यो धेरैवटाको लागि काटिन्छ, कहिले थोरैको लागि पनि काटिन्छ, एक एकको लागि पनि काटिन्छ। यो थोरै क्वान्टिटी हो।
अझ यसो भनौँ न गणेश सर, यो अहिले बनिराखेका यो देखिया कपडा छ नि राम्रो, यो चाहिँ यहाँबाट हो भन्दा हुन्छ? यो क्यामेरामा देखाउँछौँ, हेर्नुहोस्, यस्तो खेर जाने होइन?
यो सबै यो चाहिँ गाँजाको लोक्ता हो। खेर गइरहेको यतिसम्म यो चाहिँ गाँजाको लोक्ता हो।
यो के के को हो, के के को हो भन्नुहोस् त यो? हजुर
यसबाट हामीले विभिन्न किसिमको प्रशोधन गरेर स्टेप स्टेपमा 13 प्रकारको स्टेपमा यसलाई काम गरिसकेपछि कपडा बनाउँछौँ र अन्तिममा चाहिँ हामीले यसलाई चाहिँ राम्रो किसिमको अब यस्तो प्रकारको सर्ट निकाल्छौँ। त्यसैबाट यस्तो प्रकारको सर्टहरू, अब यो चाहिँ कस्टमरका पिसका होइन सर्टहरू स्पेसल तरिकाको जस्तो कस्टमरको अर्डर आउँछ त्यस्तै प्रकारका सर्टहरू हामीले उत्पादन गरेका छौँ।
हजुर, सर्ट गजबको।
यहाँ नाम पनि लेखेका छौँ होइन।
ठ्याक्कै यसरी उत्पादन थाल्नु भएको, यो भोल्युममा उत्पादन हुन थाल्यो कति वर्ष भयो तपाईँ यसमा ठ्याक्कै लाग्नु भएको चाहिँ?
यसमा म अब यसमा लागेको चाहिँ 32 वर्ष भयो करेक्ट गर्दाखेरि, तर यो अहिले डेभलप भएको मात्र 3 वर्ष भएको छ।
3 वर्ष। यो चाहिँ अब मार्केटमा जानका लागि रेडी।
यो रेडी अवस्थामा यो प्रत्येक व्यक्तिहरूका हुन् यिनीहरू।
हजुर,
यो एक एक गरेर अनलाइनबाट अर्डर दिन्छन् र आफ्नो नाप पठाउँछन्। हामीहरूको उनीहरूको घरमा पुगेपछि पैसा दिन्छौँ।
भनेपछि हेमबाट बनेको तपाईँहरूको कपडाको बजार अभाव चाहिँ छैन, डिमान्ड राम्रो छ।
होइन, बजार अभावै छैन। काम गरिसकेपछि राम्रो चिजको ओरिजिनलको चिजको काम गरेपछि बजार अभाव भन्ने कहीँ हुँदैन। यहाँ विदेशी फाटो पुरानो लुगा त बिक्छ भने हाम्रो यो स्पेसल लुगा विदेशी अझै विदेशी लुगाभन्दा सस्तो छ हो सर।
यो नेपाली उत्पादन कति देशमा जान्छ तपाईँहरूको यो?
यो 70वटा देशहरूमा पठाइराखेका छौँ देशहरूमा।
70वटा देशमा जान्छ।
तर मेरो प्रायोरिटी भनेको नि नेपालीको पसल होस्, पहिला त्यहाँ पनि विदेशमा पनि नेपालीको पसल होस् भनेर नेपालीहरूलाई नै धेरै जस्तो मैले पर्चुनिटी दिएको छु र कुरा गर्न पनि सजिलो हुने, आफ्नै दाजुभाइ जस्तो लाग्ने, उनीहरूलाई पनि आफ्नो देशको सामानमा गौरव हुने।
ओहो, हुन्छ, हामी यता घुम्छौँ पनि, उहाँहरूको फ्याक्ट्री ठुलो छ, गणेश हेम बुढा नीलकण्ठमा छौँ र नेपालमा केही पनि छैन, सम्भावना छैन भने चाहिँ यता पनि यो पुरै प्याकिङ हुँदै रहेछ होइन?
त्यसैले यो प्याकिङ हुँदै रहेछ, म त्यहाँ गएर देखाउँछु हजुरलाई। अब हाम्रो यो प्याकिङ भनेको कुनै विदेशको लागि होइन, यो चाहिँ सम्पूर्ण नेपालीको लागि नेपालमै।
यो चाहिँ अब ट्याक्क आइरन गरेर प्याकिङका लागि।
अनि यो यतापट्टि यो चाहिँ हाम्रो सर्ट, अब यो नेपालको लागि, नेपालका पसलहरूको लागि जसले यहाँबाट होलसेल लिन चाहन्छन् उनीहरूलाई पनि राम्रो किसिमको फाइदा हुने गरी हामीले यो चिजहरू बनाएका छौँ।
हजुर।
त्यस्तै गरेर अब कट्टुहरू पनि बनाएका छौँ। जे जे अर्डर आयो त्यस्तो त्यस्तो राम्रो प्रकारको उत्पादनहरू गरेका छौँ। त्यस्तै मास्कहरू पनि बनाएका छौँ, विभिन्न डिजाइनका यी मास्कहरू पनि बनाएका छौँ है।
अब यो अरू कपडा र यसको हेमबाट बनेको कपडा चाहिँ के हुन्छ अलिकति फाइदा लगाउँदाखेरि सर?
हेमबाट बनेको कपडा के छ भन्दाखेरि शरीरमा बेकारयुक्त तत्त्वहरू जुन शरीरको छालामा अड्किएका हुन्छन् तिनीहरूलाई सबैलाई अब्जर्भ गर्छ, त्यसले तान्ने काम गर्छ।
आहा
र अनि यो एन्टिब्याक्टेरियल भएको हुँदाखेरि यसबाट ब्याक्टेरिया पनि प्रभावित हुन पाउँदैन र फैलिन पाउँदैन।
आहा
त्यसैले पनि यो धेरै राम्रो छ। र अर्को कुरा लगाउँदाखेरि पनि चिसोमा तातो हुने, तातोमा चिसो हुने, त्यस्तो भएकोले पनि धेरै जस्तो व्यक्तिहरू यो लगाउँछन्। अर्को बलियो पनि छ नि होइन।
विभिन्न कलरमा उपलब्ध छ होइन त हामीकोमा?
कलर धेरै कलरहरूमा हामीले जडीबुटी कलर नै गरेका छौँ। जुन हाम्रो नेपालमा प्रशस्तै जडीबुटी छ, बोक्रा छ, कसैको फल छ, कसैको फलको बोक्रा छ, कसैको जराको बोक्रा छ, त्यसलाई हामीले सुकाएर पिसेर विभिन्न कलरको यस्ता लुगाहरू हामीले बनाइरहेका छौँ।
ल हेर्नुहोस्, यो यता पनि छ गजबको, र अहिले काम भइराखेको छ। हामी अब नेपाली उत्पादनप्रति आम मानिसको भरोसा चासो चाहिँ कस्तो छ? मैले नि पटक पटक तपाईँसँग कुरा गरेको छु, तपाईँ त एउटा अभियानमा पनि लाग्नु भएको छ, यो तपाईँको बिजनेस त छँदै नै छ।
मैले कपास अभियान गरेको छु। नेपाली कपास अहिले 70 करोडभन्दा बढीको फलाउन सफल भएँ। गत 2 वर्षदेखि मैले बिउ बाँड्न थालेको, यो वर्ष त मैले 6 टनभन्दा बढी बिउ बाँड्छु। आगाउँ साल चाहिँ यसलाई चाहिँ 2 अर्ब बराबरको बनाउने भन्ने कपासलाई मैले योजना गरेको छु। यो कपास नेपालमा, यो नेपाली कपास हो क्या होइन, नेपाली धागो काट्ने मेसिन पनि हाम्रै छ। त्यसैले चाहिँ अब यो नेपाली कपास प्रयोग गर्ने, नेपाली कपासमा गाँजाको रेसाहरू मिक्स पनि गर्ने र अल्लोको रेसाहरू पनि मिक्स गर्ने, कपासको साथमा पनि बनाउने र साथसाथै अहिले कस्तो भन्दाखेरि गाउँघरमा हामीले गुन्द्रुक लिने गरेका छौँ। तिमीहरू गुन्द्रुक सुकाऊ हामी लिन्छौँ, भटमास सुकाऊ हामी लिन्छौँ, हरेक कुरो गाउँको नेपाली हुनु पर्यो।
भनेपछि कच्चा पदार्थ रेसाहरू पनि तपाईँहरूले लिनुहुन्छ।
प्रत्येक वर्ष हामीले 3 करोडभन्दा बढीको रेसा हामीले किन्ने गरेका छौँ,
3 करोडभन्दा बढीको रेसा किन्नुहुन्छ।
किन्छौँ र त्यसलाई प्रशोधन गरेर हामीले विभिन्न साना साना 447वटा कारखाना छन् नेपालमा।
3 करोडलाई कति बनाएर बेच्नुहुन्छ मार्केटमा पुग्दाखेरि?
मैले मात्र बनाउने होइन, यो 447वटा उद्योगहरू छन्, उनीहरूलाई इन्फर्मेसन गर्छु।
सबैले गर्दा छन्।
कसैले 10 लाखको किन्छ, कसैले 2 लाखको किन्छ, हामी बाँडफाँड गरेर किन्छौँ। हाम्रो कम्युनिटी छ।
यो चाहिँ आइरन हुँदै रहेछ यो कपडाहरू होइन?
आइरन अब कपडाहरू यतापट्टि काम त भइरहेछ।
यो चाहिँ के कटिङको काम भइरहेको छ कि?
उहाँको चेकिङ गर्ने, क्वालिटी चेकिङ गर्ने काम हो।
हजुर, चेकिङ, ए क्वालिटी अन्तिममा केही छ कि धागोहरू भनेर चेक गर्नुहुन्छ है।
हजुर,
ल यो चाहिँ सबै रेडी भएको कपडा हेर्नुहोस् दर्शकहरू, नेपाली उत्पादन हो यो, धागो विदेशबाट आएको होइन, अरूले त धागो पनि विदेशबाट, यो चाहिँ हाम्रै रेसा नेपाली।
सबै हाम्रै मजदुरदेखि यो चाहिँ विदेश जानलाई तयार भएको हो।
ए यो विदेश,
यतापट्टि हामीले अलग अलग एरिया बनाएका छौँ।
हजुर कुन कुन हजुर,
अब यो हाम्रो पोर्चुगल हिँड्न लागेको छ, यो पोर्चुगलको अर्डर हो।
ए पोर्चुगल जान लागेको।
कुनै जर्मनीको, यतापट्टि जर्मनीको छ, यतापट्टि पोर्चुगलको छ, यहाँ न्युजिल्यान्डमा जाने सामानहरू छ होइन।
आहा
अब यसरी खाना खाना अब यो 2 दिनमा 3 दिनमा प्याकिङ हुन्छ जो सिद्धिसकेपछि। अहिले हामीले अब 6-6वटाको प्याकेटहरू बनाएर टक्क राखेर त्यसपछि चाहिँ कार्गो आउँछ, हाम्रो पुर्याइदिन्छ होइन।
आहा
अनि यो जर्मनी जाने हो
भनेपछि विदेशमा यो भिडियो कसैले हेर्दै हुनुहुन्छ भने नि तपाईँहरूलाई सम्पर्क गर्यो भने उहाँ पुग्ने काम तपाईँहरूले गर्नुहुन्छ।
मजाले। यो जापानको, सबै जापानको अर्डर हो। यतापट्टि जापानको उत्पादन गर्छौँ। करिब करिब अब सबै देशहरूमा उस्तै उस्तै सामान जान्छ, तर फरक के छ भन्दाखेरि साइजहरू विभिन्न देशका, कसैको European size, American size, Asian size भन्नेमा हामी फरक पार्छौँ।
आहा
त्यसपछि अहिले हामीले पछिल्ला दिनहरूमा क्यालेन्डरिङ मेसिन पनि राखेका छौँ र त्यो यसलाई चाहिँ यो कपडालाई मात्र बुनेर मात्र हुँदैन।
आहा
धेरैजना नेपाली दाजुभाइहरूलाई म यहीँबाट सन्देश दिन चाहन्छु कि तपाईँले कपडा बुन्ने बित्तिकै कटिङ गरेर नसिलाउनुहोस्, त्यसलाई चाहिँ एकचोटि धोएर वास गरेर त्यसलाई आइरन गर्ने हो, क्यालेन्डरिङ भन्छ।
आहा
रोलिङ गरेर थिचेर कपडालाई त्यसलाई प्रोसेसिङ गर्यो भनेपछि तपाईँको कपडा बलियो पनि हुन्छ, राम्रो पनि हुन्छ र त्यसमा फोहोर सोहोर लागेको छ भने पनि बगेर जान्छ होइन।
आहा आहा
त्यस्तो तरिकाले हामीले यो गरिरहेका छौँ। त्यस्तै गरेर अहिले हामी पछि चाहिँ यसरी ब्रसिङ भन्ने हुन्छ, कोर्ने हुन्छ कपडा।
हजुर
अब यहाँ देख्नुहुन्छ यो र योमा के फरक छ नि होइन, नरम छ नि होइन।
आहा हजुर हजुर,
हो, यो चाहिँ ब्रसिङ गरेर बनाएको कपडा यही हो, ब्रसिङ गरेको हो।
कपडा यही हो ब्रसिङ गरिएको।
अब भनेपछि यसरी प्रशोधन गरेर सबै प्रकारको अब विदेशी क्वालिटी, जुन विदेशको क्वालिटी हुन्छ नि त्योभन्दा पनि राम्रो कसरी बनाउने र अझ यसलाई कसरी हामीले डेभलप गर्ने भनेर यो लागिपरेका छौँ।
भनेपछि सम्भावना चाहिँ नेपालमै रहेछ होइन गणेश सर?
सम्भावना नेपालमा जुन धेरै साथीहरूले भन्छन्, मेरो अलिक फरक धारणा के छ भन्दाखेरि सम्भावना यहाँ छ क्या, यहाँ छ होइन।
ए सम्भावना चाहिँ यहाँ छ।
तपाईँले सोच्नुभयो भने, तपाईँले गर्न सक्ने चाहना राख्नुभयो भने के गर्न सकिँदैन र?
चाहना हुनु पर्यो।
मैले एउटा निगालपानी र म मिलेर एउटा गाउँपालिकालाई हामीले परीक्षण गरेका थियौँ कि हाम्रो मास्टर बिनाको तालिम कस्तो हुन्छ। त्यो मेरो नयाँ अवधारणा थियो। अब तपाईँले भन्नुहुन्छ मास्टर बिना तालिम छ, हुन्छ हुँदैन भन्ने हुन्छ होइन धेरैको। तर त्यहाँ हामीले 37 जना दिदीबहिनीहरूलाई मास्टर बिनाको तालिमबाट हामीले 36वटा साना साना भिडियो बनायौँ र सबैको मोबाइलमा हालिदियौँ होइन।
यो चाहिँ के हो गणेश सर?
यो अल्लोको धागो हो, यो चाहिँ हो, यो चाहिँ गोर्खाबाट आएको।
यो अल्लोको धागो यो कहाँबाट आएको? यो गोर्खाबाट।
गोर्खामा हामीले तालिम गरेका थियौँ भिडियोद्वारा। मात्र 50,000ले 36 जनालाई तालिम दिएर त्यो भिडियोबाट उत्पादन भएको जुन यो वस्तु छ होइन, यहाँ नामै लेखेको छ, हेर्नु अलग अलगको, यो के अरे सुस्मिता हो कि कसले उत्पादन गरेका रहेछ, यहाँ नामै अलग अलग डल्ला डल्लामा नाम लेखेको छ।
उनीहरूले त्यहाँका
यो 36 जनाले पहिलो श्रेणीमा 1,52,000को उनीहरूले 25 दिनमा उत्पादन गर्यो।
ए यो चाहिँ अल्लोबाट गरेको।
उनीहरूलाई हामीले भिडियो पठायौँ, त्यो भिडियो हेरेर उनीहरूले तालिम गर्यो, आफैले आफैलाई तालिम गरायो। त्यसैले
यो चाहिँ सबै अल्लोको गाँजाको रेसाबाट, अल्लोको रेसाबाट बनेको भयो होइन?
बनेको कुरो हो। त्यसैले परिवर्तन हामीभित्र सम्भव छ। कसैले यही भिडियोलाई हेरेर पनि उद्योग खोल्न सक्नुहुन्छ नि।
पक्कै पनि, पक्कै पनि।
तपाईँबाट प्रेरित भएर उद्योग खोलेका छन् कतिपय साथीहरूले होइन। सम्भव के छैन त भन्ने नै हुन्छ नि।
अब रोजगारीको कुरा हुन्छ होइन, तपाईँकोमा मजाले यहीँ दिदीबहिनीहरूलाई रोजगारी दिनुभएको छ, आफ्नै ठाउँमा उनीहरू खुसीले काम गरिरहेका छन्, मेहनतले काम गरिरहेका छन्। अब काम भइराखेको ठाउँको दृश्य देखाउँछौँ। हामी गणेश हेममा छौँ, बुढानीलकण्ठमा। गणेश एडीले यस्तो गजबको काम गर्नुभएको छ। ल हेर्नुहोस्, यो चाहिँ मजाले काम गर्ने ठाउँ होइन।
अलिकति अब हामीले यो वातावरण दूषित नहोस्, अब यिनीहरूलाई स्वास्थ्यमा खराब नहोस् भनेर घामैभित्र पर्ने गरी ओपन रूपमा काम गरिरहेका छौँ। किन भन्दाखेरि यो अब ढुटो हुनसक्छ, मान्छेलाई असर गर्न सक्छ भन्ने हिसाबले। त्यसैले यी दिदीबहिनीहरू 55 जना दिदीबहिनीहरूले मजाले काम गरिराखेको अवस्था हो एकै ठाउँमा होइन। त्यसैले हामीले अब प्रत्येकले हेर्नु न, अब यहाँ नापी नापी बनाइराख्नु भएको छ होइन।
अहिले यहाँ चाहिँ कतिलाई रोजगारी दिनुभएको छ तपाईँले?
यहाँ टोटल सबै गरेर 55 जना जति
55 जनालाई रोजगारी पनि दिनुभएको छ। यो चाहिँ सिलाइ बुनाइको दिदीबहिनीहरूले मजाले काम गर्नुहुन्छ होइन?
आफ्नो डिजाइन बनाउनुहुन्छ, नाप्नुहुन्छ, जोख्नुहुन्छ, के के गर्नुहुन्छ, आफ्नो कुरो हो।
आहा।
फेरि यो मेसिन बनाउने, मेसिन मर्मत गर्ने काम चाहिँ म आफै गर्छु होइन। अब यो कसैलाई बोलाउँदिनँ क्या, किन भन्दाखेरि आफू कहाँ सिप भयो भनेपछि त्यो सिपलाई त प्रयोग गर्नु पऱ्यो होइन, अगाडि लानु पऱ्यो होइन।
आहा। आहा।
आफूमा भएको ज्ञान नै जो समाजलाई दिन सक्दैन त्यो मान्छे त मान्छे होइन। ज्ञान लुकाएर बसेका र कति नै फाइदा होला भन्ने सोच्ने मान्छेहरू चाहिँ हुँदैन।
अब तपाईँले 50-55 जनालाई अहिले प्रत्यक्ष रूपमा रोजगारी दिनुभएको छ होइन? यसको सुरुवात चाहिँ कहाँबाट गर्नुभएको थियो तपाईँले? ठ्याक्कै
सुरुवात त मैले हजुरलाई पहिले पनि भनिसकेको छु, 800बाट सुरु भएको, 100बाट सुरु भएको आज 16 वर्ष अगाडि।
800 रुपियाँबाट सुरु भएको व्यवसाय आज 55 जनालाई रोजगारी दिनुभएको छ। वार्षिक कारोबार कति जति गर्नुहुन्छ?
अब वार्षिक कारोबार भन्नाले मेरो चाहिँ अलग अलग कम्पनी, 6वटा कम्पनी छ। किनभने मेरो 6वटा मेरा घर परिवारका मान्छेहरूलाई अलग अलग जिम्मेवारी दिएको छु। त्यो सबै गरेर चान्चुन 4 करोड 4.5 करोडको हाराहारीमा होला। तर कुन उद्योगको कति छ भन्ने त्यो छोराहरूलाई नै थाहा हुन्छ।
भन्ने।
अब मैले त रोजगारी होइन, उनीहरूलाई व्यवसाय दिनु पऱ्यो नि। आफ्नो आफू कहाँ नजिक भएका आफ्ना सन्ततिहरूलाई बाटो सिकाउनु पऱ्यो। मैले अमेरिका जाऊ, जापान जाऊ भनेर टिकट काटिदिने होइन, भिसा लगाइदिने होइन।
आहा।
यहीँ उद्योग खोलिदिएर तिमी यहाँ गरेर खाऊ भनेर, यहीँ छ भनेर यसरी गर, गलत गर्यो भनेपछि त्यो जस्तो भएन, यसरी गलत अब सुधार गर भनेर कपडा बुन्ने आफ्नै, वासिङ गर्ने आफ्नै, धागो काट्ने आफ्नै।
आहा। यहीँ छ। आहा।
अब केही दिनको भिडियोमा पक्कै पनि हाम्रो धागो काट्ने मेसिन पनि हेर्न सक्नुहुनेछ होइन।
आहा।
अनि त्यो चाहिँ हेर्न अब यही च्यानल मार्फत हेर्न पाउनुहुनेछ, त्यो पनि हेर्नुहोला। र हामीले चाहिँ यस्तै गरेर मैले पाटो पाटोमा एउटा तरिकाबद्ध रूपमा सञ्चालन गर्नुपर्छ उद्योग।
गरिरहनु भएको छ। अब तपाईँको यो फ्याक्ट्री हेरिसके पछाडि यहीँ आउन चाहनेले, बुढानीलकण्ठ नै आउन चाहनेले चाहिँ कसरी कहाँ लिन सक्छन् त्यो पनि हामी उतापट्टि देखाउँछौँ हामी दर्शकहरूलाई। अब हामीले फ्याक्ट्री पनि घुम्यौँ होइन, तपाईँको अब यहीँ आएर किन्छु म, हेरेरै किन्छु, साइज नापेरै लिएर जान्छु भन्नेहरूको लागि चाहिँ यहाँ यो यो चाहिँ हजुर
यो फ्याक्ट्रीसँगै जोडिएको पसल बनाएको छु।
पसल बनाउनु भएको छ।
सबै नागरिकहरूले होलसेलमा किन्दैन होइन, कुनै नागरिकहरू खुद्रामा किन्न चाहन्छन्, अब एक एक गरेर आफूले नापेर पनि किन्न चाहन्छन्।
ल हेर्नुहोस्, यो कोटबाटै जाउँ, कोट।
अब यस्तो प्रकारको कोट, यो गाँजाको कोट होइन, अनि त्यस्तै गरेर अल्लोको कोटहरू पनि छ है, यता अल्लोको कोटहरू पनि छ।
हजुर।
अल्लो र गाँजामा काम गरिराखेको भएर अल्लो र गाँजाका कोटहरू विभिन्न डिजाइनका बनाएको छु।
अब यो त तपाईँको पसल पनि भयो होइन। अब यहीँ आएर होलसेल लाने त अलग मूल्य भइहाल्छ, धेरै लाने र थोरै लाने। जस्तो यिनीहरूको सरस्वती कति जति पर्न आउँछ?
अब हामीले 6500मा कोट दिइराखेको अवस्था छ। ओरिजिनालिटी जुन बजारमा हामीले 9000 10,000 पर्ने कोटहरू धेरै उतार चढाव पनि भन्दिनँ, त्यही 6500 भन्दा नघटाइकन है, कुनै पनि नघटाउने नदिएर त्यस्तो तरिकाले हामीले यी उत्पादनहरू एज अ होल भन्दाखेरि हामीले के छ भन्दा विश्व बजारबाट आएका महँगा चिजहरूभन्दा धेरै नै सस्तो छ, तर धेरै नै कबाडी सामान आउँछ नि बाहिरबाट, अब त्यस्ता सामानभन्दा धेरै सस्तो छ। अहिले बजारमा हामीले जाने हो भने सरसर्ती सबै पसलहरूमा तपाईँको भरिभराउ विदेशी सामानले भरेका हुन्छन् र हाम्रा व्यापारीहरू गर्व गर्छन् कि मेरो पसल भरि छ भनेर होइन। त्यो हामीले हाम्रा नेपालका सामानहरूले हाम्रो पसल भरे पनि त हुन्छ नि होइन र। अब त्यो भर्नको लागि अर्डर दिनको लागि त उनीहरूले व्यापारीहरूले चाहेको डिजाइनमा हामीले उनीहरूको बनाइदिन्छौँ।
बनाइदिनुहुन्छ होइन?
हामी उनीहरूले
हजुर, यो ल हेर्नुहोस्, यो जाडोको लागि गजबको बनाउनु भएको छ।
जाडो तातो सबैको लागि हामीले अब कोट स्टकोटदेखि अब यो राम्रो देखिने यो त अब मोदी कोट, अब त हाम्रो यो भएको कि अब होइन हाम्रो त अब यो त तपाईँको जस्तो डिजाइनको भन्यो त्यस्तो, जस्तो मोडलको भन्यो त्यस्तो बनाउने क्यापासिटी हामीसँग छ क्या, अब क्षमता राख्दछौँ हामीले।
जरी कोट, मोदी कोट भनौँ होइन, यसलाई खोलेर देखाउँ हाम्रो दर्शकहरूलाई। हेर्नुहोस्, यस्तो गजब गजबको कपडा चाहिँ यहीँ पाइन्छ।
त्यसैले यो बन्दैन कि यस्तो मैले गाह्रो सब्जेक्ट दिएँ त्यसैले बन्दैन कि भन्ने नराख्नु होला। तपाईँको डिजाइनको, कस्टमरको डिजाइनको र तपाईँ पसलेहरूको डिजाइनको पनि हामी बनाएर दिन्छौँ।
अब गणेश सर, तपाईँ एउटा अभियन्ता पनि हो होइन, जस्तो गाँजालाई चाहिँ लिगलाइज वैधानिक गरियो भनेदेखि अझै धेरै उत्पादन हुन्छ, धेरैले रोजगारी पाउँछ, नेपालमा सम्भावना छ भन्नुहुन्छ। अब त्यो कतिपय अवस्थामा मन्त्रालयमा पुग्छ अनि त्यहाँको सरकारसँग अलिअलि कुरा हुन्छ, फेरि एउटा सरकारबाट जान्छ, त्यस्तो भइरहेको छ होइन। गाँजालाई लिगलाइज गर्यो भने के साँच्चै नेपालीहरू धनी हुने बाटो खुल्छ?
गाँजालाई लिगलाइज अहिले स्थानीय सरकारहरूले केही हदसम्म मैले चालेको अहिलेभन्दा 5 वर्ष अगाडिदेखिको अभियानमा 65वटा गाउँपालिकाहरूले आफ्नो तरिकाले गाँजालाई बन्द गर्दै भाँगालाई, इन्डस्ट्रियल भाँगालाई खोलेका छन्। त्यसले गर्दा हामी केही हदसम्म चलेका छौँ। तर यसको मतलब सरकारले अहिले नेपाल सरकार के को लागि छ भन्दा कारवाही गर्नको लागि, उद्योगीहरूबाट ट्याक्स पनि असुल गर्ने र उद्योगीहरूले अलिकति सिसिक्क गल्ती गर्यो भने त्यसलाई कारवाही गरिहाल्ने। हामीले जनताहरूले सरकारलाई बुझ्नु पर्दाखेरि कारवाही गर्ने एउटा हतियारधारीको रूपमा बुझ्छौँ, हामीले त्यो सहुलियतदारीलाई बुझ्दैनौँ। हाम्रा बैङ्कहरूलाई पनि हामी बैङ्कहरूलाई के छ भने घर जग्गा हडप्नेको रूपमा गन्छौँ। उनीहरूले बैङ्कले हामीलाई पुँजी दिन्छ, हामीलाई चलायमान बनाउँछ भन्नेमा बुझ्दैनौँ। हामीलाई गाह्रो छ, बैङ्कमा जान डर लाग्छ र सरकारसँग जान पनि हामीलाई डर लागिरहेको छ। र सरकारसँग जाँदा हामीले एउटा गार्जियनको महसुस गर्नुपर्ने हो। मेरो अरू कोही नभए पनि मेरो सरकार छ र पैसा नभए पनि मेरो बैङ्क छ भन्ने हामी बुझ्दैनौँ। किनभने हामी उद्योगीहरू गाउँबाट आएका छौँ र अप्ठ्यारो काम गरिरहेका छौँ। हामीसँग सहरमा कुनै जायजथा छैन, लगानी छैन हामीसँग, तर हामीसँग क्यापासिटी छ भनेपछि अब हाम्रो जायजथा गाउँमा हुन्छ। त्यो गाउँको धितो राखेर बैङ्कले पैसा दिँदैन, हुने खानेलाई मात्र पैसा दिने अवस्था देखिन्छ। त त्यही भएकोले हामीलाई अहिले गार्जियनको रूपमा, एउटा आदरणीयको रूपमा बैङ्कलाई र सरकारलाई मान्नुपर्ने हो। अहिले हामी डराइराखेका छौँ, एकदम तर्सिरहेका छौँ सरकार र बैङ्क देखेर।
जे होस् लिगलाइज गर्यो भने धेरै काम गर्न सकिन्छ भन्ने कुरो तपाईँको आयो।
हो, यो लिगलाइज गर्ने प्रसङ्गमा जहाँसम्म तपाईँले भन्नुभएको छ, सरकारले अहिलेसम्म गरिएको कामहरू त्यति साह्रो देखिँदैन। अब किनभने उद्योग र उद्योगीको र कृषि उद्योगीहरूको कृषकको हकमा हित गर्ने हो भने उनीहरूको बाधा अडचन फुकाउनुपर्छ।
हजुर, अब म केही उत्पादनहरू देखाउँछु हाम्रो दर्शकलाई। गणेश सर, यो चाहिँ अब ठ्याक्क मैले योभन्दा फरक पर्दैन, यो चाहिँ गाँजाको रेसाबाट बनेको ह्याट हो।
होइन, विदेशीहरूले आनन्दले लाउँछन् होइन, हामी नेपालीहरूले नै अहिले लाउनु, नेपालीहरूको अलिक संस्कार बढायो हो नेपाली प्रडक्टहरू लगाउनु
हजुर, होइन, यो एउटा यस्तो छ के छ, एउटा फ्रेङ्कली ह्याप्पी भन्ने भन्छ विदेशीहरूलाई, एउटा स्ट्यान्डर्ड विदेशीहरू हुन्छ। अब यो ह्याप्पी भन्नाले युज एन्ड थ्रो र एकदम जता पनि सुत्न सक्ने, जता पनि खान सक्ने, घुम्ने धेरै त्यस्तो व्यक्तिहरूले यस्तो प्रकारको लुगा लगाउँछन्। र अर्को प्रकारका विदेशी छन् जुन चाहिँ स्ट्यान्डर्ड पाराका खोज्छन्, त्यस्ता किसिमका लुगा बिक्री हुन्छन्।
खोज्छन्। हजुर, अब यहाँ धेरै सामानहरू चाहिँ यहीँ आएर लङकोटहरू पनि छ होइन, आएर छानेर लाउन सक्नुहुन्छ।
त्यसैले धेरै प्रकारका छन्। यस्तो अब लङ कोटहरूदेखि लिएर लङ कोटहरू मजाले मजाले लगाउँछ है, एकदम।
नेपाली लङकोट मजाले जाडो थाम्छ होइन। हजुर, यो अब सबै यहाँ आएर छानेर कुन साइज ठिक हुन्छ हामीले लगाउन सकिने भयो होइन।
अब यो साइजहरू त कस्टमको डिजाइनमा बनाउने भएपछि यहाँ मन परेन भने पनि भित्र गयो, नाप्यो, आफ्नो डिजाइनको सिलाउन पाइहाल्यो र आफ्नो डिजाइनको सिलायो भनेपछि त पक्कै पनि धेरै नै राम्रो हुन्छ। त्यस्तो प्रकारको छ। अब
अब यी तपाईँको हेम्पबाट बनेको कपडाहरू यस्तो धेरै खालको छ, बच्चादेखि लिएर युवादेखि लिएर वयस्कदेखि लिएर वृद्ध वृद्धहरू ज्येष्ठ नागरिकहरूलाई समेत हुने कपडा बनाउनु भएको छ।
हजुर
अब यी कपडाहरू चाहियो भनेदेखि जसले काम गरिरहनु भएको छ उहाँहरूलाई त भइ नै हाल्यो होइन, अरूका लागि चाहियो भने चाहिँ तपाईँहरूलाई कसरी सम्पर्क गर्न सकिन्छ, के छ?
एकदम सजिलो, गणेश हेम्प भनेर फेसबुकमा पनि गणेश हेम्प हान्नु होला, टिकटकमा पनि गणेश हेम्प हान्नु होला, सम्भव छ भन्ने च्यानलमा पनि तपाईँले डिस्क्रिप्सनमा मिलिहाल्छ। र अर्को कुरो हाम्रो वेबसाइटमा पनि गणेश हेम्प नै छ। जता पनि गणेश हेम्प हान्ने बित्तिकै जे खोल्यो त्यो मिडियामा हामी छौँ, त्यहाँ कन्ट्याक्ट नम्बर छ।
जे होस्, नेपालमा नेपाली उत्पादनहरूलाई हामीले प्राथमिकता दिन अब जरुरी चाहिँ छ होइन?
त्यसपछि एकदम जरुरी छ, अत्यन्त महत्त्वपूर्ण छ। र यो कामले आम नेपालीहरूले प्रतिनिधित्व, गाउँमा प्रतिनिधित्व गर्छ। तपाईँसँग भएको 1000 रुपियाँले सहरमा जति काम गर्छ नि, त्यो 1000 रुपियाँ गाउँका मान्छेले पायो भने कति काम गर्छ थाहा छ? त्यो खानालाई 15 दिनलाई पुग्छ उसलाई त्यो हजारले।
पुग्छ।
हामीलाई अहिले एकैछिन रेस्टुरेन्टमा पुग्यो भने त्यो हजारले पुग्दैन। त्यति महत्त्वपूर्ण ठाउँ र पाखा पखेरामा दिन सक्ने
ठाउँमा समेत रोजगारी र पहुँच चाहिँ दिलाउन सकिन्छ यो व्यवसायलाई व्यापकता बनायो भने भन्ने कुरा तपाईँले देख्नु भएको छ।
मजाले एकदम प्रभावकारी ठाउँमा पैसो पठाउने माध्यम भनेको गाँजा र अल्लोको रेसाबाट, प्राकृतिक रेसाबाट बन्ने सामानमा हो।
जस्तो नेपाल बनेन, नेपालमा केही पनि भएन, नेपालमा के छ र मात्रै पनि होइन, हामीले चाहना, हामी अलि अल्छी पनि भएका हौँ गणेश सर, के लाग्छ तपाईँलाई?
हामी आम सरकारलाई धेरै दोष दिने काम गरेका छौँ र राजनीति गर्नु पर्यो भने सबै हुरुहुरी उर्लिएर जान्छौँ हामी। राजनीतिले देशमा केही वातावरण राम्रो त बन्ला, आम नागरिकले बनाउने भने आफूले आफ्नो ठाउँ बनाउने हो क्या। मैले मेरो ठाउँ बनाएँ, मैले मेरो जीवन राम्रो बनाएँ भने प्रत्येक नागरिकले यो काम गरेको खण्डमा नेपाल त्यसै धनी हुन्छ। हामी नागरिकहरू आफैमा अल्छी छौँ र अल्छी भएको कारणले जुन देशको नागरिक अल्छी हुन्छ त्यो देश पछाडि पर्छ। जुन देशको नागरिक एकदम सक्रिय हुन्छ, दिमाग घुमाउँछ, शरीर घुमाउँछ, होइन, त्यो मान्छे त उसको देश पनि बन्यो, ऊ पनि बन्यो नि।
जाँगरिलो छ, उसको देश पनि बनेको छ होइन? भनेपछि गाँजा यिनीहरूको रेसाहरूबाट जुत्ता चप्पल पनि हुँदो रहेछ होइन सर?
होइन, जुत्ता त स्तरीय हुन्छ।
स्तरीय हुन्छ।
स्तरीय जुत्ताहरू हामीले राम्रो ठाउँमा पठाउने गरेका छ। प्रायः जुत्ता कस्टमाइज हुन्छ।
हजुर।
धेरै जस्तो कम्पनीहरूले विदेशमा भएका र नेपालमा भएका साथीहरूले कस्तो भन्दाखेरि आम जुत्ता हो, अहिले रहेको आम जुत्ता हो मेरो, र स्पेसल जुत्ता अब विभिन्न देशका विभिन्न साइज हुन्छन्, त्यो अनुसार हामीले उनीहरूको दायरामा रहेर उनीहरूको क्वालिटीमा हामीले बनाइदिने गरेका छौँ। र हेमको अल्लोको जति पनि जुत्ता हुन्छ हामीसँग धेरै भेराइटी छ। अब यो भिडियोमा देखाउन कतिपय सम्भव होला कि नहोला, होइन।
त्यही त सबै देखाउन एकचोटि तपाईँहरू आएर ल हेर्नुहोस्, यस्तो चाहिँ ब्याक ओपन पनि बन्दो रहेछ होइन?
यहाँ लेडिस जुत्ताहरू पनि हाम्रो बन्छ, जुन अब यो गाँजाको जुत्ता हो, यस्तो राम्रो प्रकारको जुत्ताहरू, ल यस्तो प्रकारको यहाँ गणेश हेम भएको जुत्ताहरू पनि राम्रो प्रकारको यो लेडिस जुत्ताहरू पनि बन्छ।
क्लोज सुज ल हेर्नुहोस्।
यो कस्टमाइज अनुसार विभिन्न तरिकाको हामीले जुत्ताहरू बनाउँछौँ है। यो सोल पनि नेपाली हो, सबै नेपाली हुँदाखेरि हामीले यो चाहिँ लेडिस जुत्ताहरू पनि र अब राति लाउने चप्पलहरू पनि हामीले बनाएका छौँ है।
बनाउनु भएको छ होइन?
घरमा बस्दाखेरि लाउने यस्ता चप्पलहरू पनि बनाएका छौँ। आज यो गाँजाको कार्पेटको बारेमा पनि अलिकति भन्न लाग्यो।
ए गाँजाको पनि कार्पेट होइन?
ये मजाले ल सलक्क हेर्नु।
वाउ।
ल अब हजुरहरूले यो गाँजाको कार्पेटहरू एकदम योगा गर्न, घरमा ओछ्याउन, त्यस्तै गाडीमा पनि गाडीका सिटहरूमा राख्नको लागि एकदम कमभन्दा कम प्राइसमा हामीले उत्पादन गरिरहेका छौँ।
आहा।
यो भनेको वासिङ एकदम नानो भन्दा पनि यसको ब्लड प्रेसर हाई लोको लागि औषधि योग्य हुन्छ।
यो न्यानो हुन्छ होइन, यो के हुन्छ यसको विशेषता कस्तो?
अनि त्यो काँचो धागोको पनि बनाएको छु।
आहा।
ल यो काँचो धागोको कार्पेट होइन, यो काँचो धागोको कार्पेट जसको चाहिँ अलिकति खुट्टामा समस्या छ भने पनि यो कार्पेटहरू एकदम राम्रो हुन्छ।
ए यो चाहिँ काँचो धागोको।
त्यस्तै गरेर अहिले हामीले नेपाली याक चौरी छ नि है, माछापुच्छेतिर, माछापुच्छेबाट चौरीको मगाएर त्यो चाहिँ गाँजा मिक्स गरेर त्यो चौरीकोबाट पनि हामीले कार्पेट बनाएको छौँ क्या।
आहा। हजुर। ए चौरीको जुन भुवा भनौँ न, हजुर, उनबाट त्यसमा चाहिँ गाँजाको रेसा मिसाउनु भएको छ।
को भुवा हुन्छ नि उन होइन, चौरीको उनबाट पनि मिसाएर यो कार्पेट पनि बनाएको छौँ है। अब चाँडै नै नेपाली उनको पनि आउँदैछ।
यो चाहिँ कस्तो स्क्वायर फिटको आधारमा पर्छ कि कस्तो कति पर्छ?
यो स्क्वायर फुटमा हामीले 28,000सम्म यो कार्पेटमा बेचिरहेका छौँ। त्यति महँगो होइन, 28,000मा मजाले उत्पादन हुने राम्रो किसिमको कार्पेटहरू।
यो एउटालाई 28,000।
मोटो पनि बाक्लो छ नि त, यो 9 एमएमसम्म बाक्लो छ।
यो वर्षौँ वर्षलाई हुने भयो होइन?
ए यो एउटा लाइफभरि पुरा हुन्छ यो त।
यो
अब कसैले कस्तो पर्छ उनीहरूको कस्टम डिजाइनमा बुट्टा अनुसार राम्रो बुट्टा राखिदियो भने पनि हामीले त्यसरी कस्टम डिजाइनमा पनि बनाइदिएका छौँ,
बुट्टा राखेर पनि अर्डर अनुसार कलर अनुसार पनि बनाइदिनुहुन्छ तपाईँहरू।
बनाइदिइरहेको छौँ। यो कार्पेटहरू मजाले प्रशस्तै रूपमा जति भने पनि आम नेपालीले नै रोजगार पाउने हो, गाउँमा पनि नेपालीले पाउने हो।
हजुर।
त्यो हिसाबले नेपालमा यो पनि 100% नेपाली हो है।
आहा।
कुनै विदेशीबाट, न्युजिल्यान्डबाट उन ल्याएर बनाउने, फलानु ठाउँ तिब्बतबाट उन ल्याएर बनाउने त्यो मेरो चलन छैन है।
आहा।
नेपालमा जे उपलब्ध हुन्छ त्यसैमा मात्र काम गर्ने मेरो चाहिँ त्यो छ, चाहे पैसा आम्दानी होस् नहोस्।
कस्तो कस्तो राम्रो हुँदो रहेछ त फेरि होइन?
राम्रो हुन्छ नि, देख्दै पनि राम्रो छ। अब किनेर लगेका छन् थुप्रै साथीहरूले, अस्ट्रेलियामा आजै मात्र पठाएँ मैले, अमेरिकामा पठाएँ, अनि जर्मनीमा पठाएँ, जापानमा पठाएको छु होइन।
आहा। आहा।
धेरै देशमा यो कार्पेट एकदम राम्रो गइराखेको राम्रो छ।
यसको डिमान्ड चाहिँ राम्रो छ। ओके, पक्कै पनि। ओके, हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, समय र जानकारीको लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
ओके।